7 बजेर आज 4 मिनट गइसक्यो, 2-3 मिनट ढिलो भयो, त्यसको लागि क्षमा प्रार्थी छौँ। अब आजको कार्यक्रम सुरु गरौँ। यो कार्यक्रम हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजेसम्म प्रत्यक्ष रूपमा आउँछ भने नेपाल शेयर खबर लगायतका विभिन्न युट्युब च्यानलहरूले रेकर्ड र लाइभ प्रसारण गरिदिनुहुन्छ। त्यहाँबाट पनि आफ्नो समय अनुकूल यहाँहरूले सुन्न सक्नुहुन्छ। प्रत्यक्ष सुन्ने साथीहरूसँग कुनै समाचारहरू, टिप्पणीहरू छ भने त्यो च्याट बक्समा लेख्न सक्नुहुन्छ, त्यसलाई पनि हामी समेट्ने कोसिस गर्नेछौँ। भन्दै सुरु गरौँ सधैँ जस्तै आजको शेयर अर्थ र राजनीतिक समाचार। सुरुमा विप्लवजीको तर्फबाट आजको दिन, पञ्चाङ्ग र राशिफलको पालो। विप्लवजी अगाडि।
नमस्कार नमस्कार, गुड मर्निङ सबैजनामा, शुभ बिहानी। राजु सर, तपाईँको आवाज आज अलिक कम आए, सानो आए जस्तो महसुस भयो मलाई चाहिँ, मेरोमा मात्रै हो कि अरूमा पनि हो, त्यसो कन्फर्म गर्नुपर्ने भयो है। अब म सिधा कार्यक्रमतिर लाग्न चाहन्छु। आज खासै विशेष दिनहरू त्यस्ता केही छैनन्, केही समाचार शीर्षकहरू लिन चाहन्छु जो चाहिँ राजु सरले अलरेडी तयार पारिसक्नु भयो होला, कुनै छुटाउनु भएको छ भने यसबाट पनि लिन सक्नुहुन्छ। बङ्गलादेशकी प्रधानमन्त्री हसिनाको नोकरसँग 34 मिलियन डलरको सम्पत्ति रहेको खुलासा भन्ने एउटा हेडलाइन छ। नेपाल सहित 6 देशले जिते आइसिसी डेभलपमेन्ट अवार्ड, यो समाचार नछुटाउनु होला राजु सर। चन्द्रागिरी केबल कारमा विद्युत आपूर्ति बन्द, फँसेका यात्रुको उद्धार गरिँदै भने हिजो 250 यात्रु चाहिँ बट्टामा माथि नै अड्केका रहेछन्, निकै अबेरसम्म चाहिँ लागेको थियो भनेर कुरा आइरहेको थियो। त्यस्तै अरू समाचारहरू हुन सक्छन्। मौद्रिक नीतिका लागि सुनचाँदी महासङ्घको 7 बजे सुझाव, के के सुझाव दियो अब यो भरे समाचारमा आउन सक्छ। अदालतको आदेशपछि विज्ञापनले दुःख दियो। अदालतको आदेशपछि न्यु रोडको फुटपाथ विस्तार पुनः सुरु भन्ने अर्को पनि हेडलाइन छ। यस्तै यस्तै विभिन्न किसिमका हेडलाइनहरू छन्। म अहिले यहाँ यो हाम्रो पात्रो अपडेट हुन थालेर म यतातिर अल्मलिन थालेको, मेरो हाम्रो पात्रो चाहिँ अपडेट भइसकेछ। म सिधै अब आजको पञ्चाङ्ग र राशिफलतर्फ जान चाहन्छु। आज मिति 2081 साल साउनको 3 गते बिहिबार, तदनुसार जुलाई 18 2024। आज प्रदोष व्रत, असार शुक्ल द्वादशी। सूर्योदय बिहान 5 बजेर 19 मिनट 40 सेकेन्डमा भयो भने सूर्यास्त साँझ भरे 7 बजेर 23 सेकेन्डमा हुनेछ। आजको दिन 13 घन्टा 40 मिनटको रहनेछ। प्रतिदिन 1 मिनट अथवा 2 मिनटको दरले दिन घट्ने रात लम्बिने क्रम बढिरहेको छ। त्यस्तै आज नक्षत्र ज्येष्ठा परेको छ, करण बप परेको छ भने योग शुक्ल परेको छ। चन्द्रमा 4 बजेर 26 मिनट 34 सेकेन्डमा उदाउनेछन् भने चन्द्रमा 1 बजेर 48 मिनट 59 सेकेन्डमा अस्ताउनेछन्। चन्द्रमा आज वृश्चिक राशिमा विचरण गरेको अवस्था छ। त्यस्तै आजको अमृतबार बेलाको समय 1 बजेर 52 मिनट 36 सेकेन्डदेखि 3 बजेर 35 मिनट 12 सेकेन्डसम्म रहेको छ भने कालबार बेलाको समय 3 बजेर 35 मिनट 12 सेकेन्डदेखि 5 बजेर 17 मिनट 47 सेकेन्डसम्म रहेको छ। आज यो प्रदोष व्रत परेको छ। यो प्रदोष व्रतको बारेमा चाहिँ एकदमै धेरै यो भनिने हुनाले मैले यसको बारेमा खासै पढ्न चाहिनँ। यो धेरैचोटि हामीले पढिसक्यौँ, प्राय सबैलाई यसको बारेमा कण्ठ नै भन्दै म सिधै राशिफलतर्फ जान चाहन्छु। राशिफलभन्दा अगाडि आजबाट फेरि हाम्रोतिर मौसम बिग्रिन सुरु भएको छ, पानी फेरि पर्ने जस्तो बुझेको छ। आजको मौसम के रहेछ त म सर यहाँलाई पढेर सुनाउँछु। देशभर साधारणतया बदलिरहँदा अहिले कोशी, बागमती, लुम्बिनी र लुम्बिनी प्रदेशका केही र गण्डकी प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार आज दिउँसो देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। कोशी, बागमती, गण्डकी, कर्णाली प्रदेशका केही स्थानमा तथा बाँकी प्रदेशका थोरै स्थान चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। त्यस्तै कोशी, बागमती र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षा हुने विभागले जनाएको छ भनेर मौसम सम्बन्धी जानकारी मैले दिएँ। यहाँहरू ती भौगोलिक अवस्थामा भएका क्षेत्रमा जाँदै हुनुहुन्छ भने संयमता अपनाएर जान हुन पनि अनुरोध गर्दछु भन्दै अब म आजको राशिफलतर्फ जान चाहन्छु। आज विक्रम सम्वत 2081 साल साउन महिनाको 3 गते बिहिबार, आषाढ शुक्ल पक्षको द्वादशी तिथि। तपाईँको पेसा, व्यवसाय र सेयर कारोबार कस्तो रहला त भनेर म राशिफल मार्फत यहाँहरूलाई जानकारी दिन चाहन्छु। राशिफल सुरु गर्दछु मेष राशिबाट। लिएका लक्ष्य प्राप्तिमा अडचनको सामना गर्नुपर्नेछ। आम्दानीमा गिरावट आउनेछ। धैर्य भएर पाइला चाल्नुपर्ने समय रहेकाले संयमित रहनुहोला। साझेदारीमा गरिएका कामहरूमा समस्या देखा पर्न जानेछन्। चुनौतीपूर्ण र धेरै जोखिमपूर्ण विधामा सक्रियहरूले अत्यन्त धैर्यतापूर्वक पाइला चाल्नुपर्ने समय आएको छ। शेयर क्षेत्र भने प्रतिकूल रहनेछ। वृष राशि, समय प्रतिकूल रहेकाले धैर्यता साथ पाइला चाल्नुहोला। शारीरिक कमजोरी देखिनेछ। दाम्पत्य जीवनमा पनि समस्या देखा पर्नेछ। व्यक्तित्व कमजोर बन्नेछ। शेयर बजार भने प्रतिकूल रहनेछ। मिथुन राशि, दुविधात्मक व्यक्तित्व हुनेछ। निर्णय क्षमतामा गिरावट आउनेछ। भाग्यहीनताका कारण कार्यक्षेत्रमा व्यवधान आउनेछ। पेसागत जीवन औसत अवस्थामै रहनेछ। शेयर बजार भने प्रतिकूल रहनेछ। कर्कट राशितर्फ जाउँ। पेसागत जीवन स्थिर रहनेछ। बोलीको प्रभावशालितामा वृद्धि हुनेछ। पारिवारिक जीवनमा भने केही द्वन्द्व देखा पर्ने भएकाले संयमित रहनुहोला। शेयर क्षेत्र भने औसत अवस्थाबाट गुज्रनेछ भन्दै सिंह राशितर्फ जाउँ। बोलीमा रुखोपना देखा पर्ने भएकाले यस विषयमा बोल्दाखेरि विशेष ध्यान दिनुहोला। पेसागत क्षेत्र अनुकूल नै रहनेछ। नोकरी, सेवा, श्रम क्षेत्र, मजदुरी, छालाको व्यापार जस्ता क्षेत्रमा संलग्नहरूलाई समय अनुकूल रहनेछ भने शेयर क्षेत्र थोरै सकारात्मक दिशामा जानेछ। कन्या राशि, दुविधात्मक व्यक्तित्व देखा पर्नेछ। भाग्यहीनताका कारण मनमा पनि हीनताको भाव बढ्नेछ। पेसागत जीवनमा समस्याहरू देखा पर्ने भएकाले धैर्य भएर कार्यतालिका कार्यालयका गतिविधिमा सक्रिय हुनुहोला। शेयर बजार भने औसततर्फ जानेछ। पेसागत जीवनमा तुला राशि, पेसागत जीवनमा चुनौतीहरू देखा पर्नेछन्। विवादको अवस्था आउनेछ। त्यसैले संयम भएर पाइला चाल्नुपर्ने देखिन्छ। बोलीको प्रभाव घट्ने हुँदा बन्न लागेका काममा अवरोध आउन सक्नेछ। शिक्षण शिक्षा क्षेत्र, सिक्युरिटी गार्ड, सुरक्षा निकाय, ठेक्का पट्टा जस्ता क्षेत्रमा सक्रियहरूलाई समय प्रतिकूल छ। शेयर क्षेत्र भने सकारात्मक रहनेछ। शेयर क्षेत्र त सकारात्मक रहने नै भयो सबैको। भगवान विष्णु सुत्न जानु भएको छ। अब अर्का हाम्रा मान्छेका विष्णु चाहिँ अहिले बजारमा आउनु भएको छ, त्यही भएर बजार त गुडुडु नै होला। अब वृश्चिक राशितर्फ जाउँ। नरमपना देखा पर्नेछ, तर मनोबल भने कमजोर हुनेछ। निर्णय क्षमतामा कमी देखा पर्नेछ। शारीरिक समस्याहरू देखा पर्नेछन्। आम्दानीमा हल्का वृद्धि हुने हुँदा केही राहत मिल्नेछ। शेयर क्षेत्र भने सकारात्मक रहनेछ। धनु राशि, पेसागत जीवनमा अस्थिरता देखा पर्नेछ। कार्यालयमा आफूभन्दा माथिल्ला पदका अधिकारीसँग बुझाइएको अन्तर हुने र विवाद चर्किनेछ। बौद्धिक क्षेत्र र पेसागत जीवनको धरातलबीच सन्तुलन नहुँदा मनमा निराशाले गाँज्नेछ। शेयर बजार औसत अवस्थाबाट गुज्रनेछ। मकर राशितर्फ जाउँ। व्यक्तित्वमा दृढता वृद्धि हुनेछ। मनमा निराशा भावले सताउनेछ। मनलाई नियन्त्रणका लागि प्रयास गर्नुहोला। साझेदारीमा गरिएका कामहरूमा विवाद देखा पर्न सक्नेछ। शेयर क्षेत्र भने अनुकूल रहनेछ। अरू जेसुकै होस्, शेयर क्षेत्र भने अनुकूल नै रहोस्। कुम्भ राशितर्फ जाउँ। पारिवारिक जीवनमा कटुता र तनाव देखिनेछ। शारीरिक रूपमा धेरै कमजोरी उत्पन्न हुनेछ। रोग प्रतिरोधात्मक क्षमतामा गिरावट आउने भएकाले यसबारे सतर्क रहनुहोला। शेयर बजार भने अनुकूल रहनेछ। अन्तिम राशि मीन राशि रहेको छ। मनमा अनावश्यक दबाव देखिँदा तनाव र निराशाले सताउनेछ। पेसागत क्षेत्रमा केही स्थिरता देखा पर्ने हुँदा यसले केही राहत प्रदान गर्नेछ। दुध, पेय पदार्थ, मदिरा, पानी, कोल्ड ड्रिङ्क्स, आयात निर्यात जस्ता पेसामा आबद्धहरूलाई फाइदा मिल्नेछ। मीन राशिका लागि आज शेयर क्षेत्र भने सकारात्मक रहने छैन भन्दै मैले राशिफल सेक्सन र पञ्चाङ्ग सेक्सनलाई यहीँ अन्त्य गर्दछु। राजु सर, तपाईँ तयारी हुनुहुन्छ होला। अब योभन्दा पछाडिको फ्लोर तपाईँलाई हस्तान्तरण गर्दै म बिदा हुन चाहन्छु। सुन्नुभएकोमा सबैलाई धन्यवाद भन्दै धन्यवाद, नमस्कार।
फेरि पनि नमस्कार, स्वागत छ सबैजनालाई। आज राशिफल र आजको दिन पञ्चाङ्गहरू व्यक्तिले पढेर सक्नुभयो। हामी माझ आज अलिकति नियमित प्रस्तुतिमा हुने समाचारभन्दा अझ केही बढी समाचार छन्। सकेसम्म सबैलाई समेट्ने कोसिस गर्छु। बेग्रल्ती समाचार छन्, टिभीको त्यो कम्प्युटरको स्क्रिनमा को माथि कर्सरमै नअट्ने यस किसिमले लिस्टिङ गर्नुपर्ने अवस्था छ। भन्दै भन्दै सुरु गरौँ आजको सेयर अर्थ र राजनीतिक समाचार।
आजको शेयर अर्थ राजनीति समाचारको पहिलो खबर छ, राज्यको भर पर्दैनौ, लाल पूर्जा नभई सर्दैनौ भन्ने शीर्षकको। सर्वोच्च अदालतले काठमाडौँ उपत्यकाको नदी किनारका सरकारी जग्गामा बसोबास गरिरहेका सुकुम्बासीलाई विभिन्न विकल्प दिएर हटाउन आदेश दिएपछि ती बस्तीका बासिन्दा तरङ्गित भएका छन्। सर्वोच्चका न्यायाधीश डाक्टर आनन्दमोहन भट्टराई र विनोद शर्माको इजलासले 3 पुस 2080 गरेको फैसलाको पूर्णपाठ सार्वजनिक भएको छ, जसमा सुकुम्बासी बस्ती स्थानान्तरण गरेर नदी किनारका सरकारी जग्गा खाली गर्न भनिएको हो। अदालतले वास्तविक सुकुम्बासी पहिचान गरी स्थानान्तरणका लागि हाल काठमाडौँ इचङ्गु नारायणमा रहेको आवासमा स्थानान्तरण गर्ने विकल्प दिएको छ। उक्त सुविधाले नपुग्ने भए आवश्यक सङ्ख्यामा अन्यत्र आवासको व्यवस्था गरेर ती स्थानमा जान नचाहने वास्तविक सुकुम्बासीलाई स्थानान्तरण सहजीकरण गर्न तत्काल राहतका रूपमा पैसा दिएर भए पनि अतिक्रमण हटाउन आदेश दिएको थियो भनेर अनलाइन खबर लेखेको छ। अलि धेरै लामो छ, अब हामीलाई पैसा गतिलो नदिइकन जान्नौ भनेर भनेका रहेछन्। भन्दै भन्दै लागौँ अर्को खबरतर्फ। राष्ट्रसभाको स्वीकारोक्ति, काम गर्न मन थियो सकिएन भनेर भनेका रहेछन् चारजना मन्त्रीले। सत्तामा नजाँदा रास्वपालाई एउटा तबकाले सोध्ने गर्थ्यो, बाहिर बसेर अरू दलका बारेमा पटर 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 बोलेर ती आफूहरूले चाहिँ के गर्यौ त? रास्वपा आफूमाथि उठ्ने यस्ता प्रश्नलाई चित्तबुद्ध जवाफ दिन चाहन्थ्यो, तर सँगसँगै अर्को तबकाले खबरदारी गर्थ्यो, गठबन्धनको भाषामा साझेदार बनेर जाकिने त होइन, मिसन 84बाट सरकारलाई आफै नेतृत्व गर्ने हो। एकातिर कुशासन र दण्डहीनताबाट वाक्क नागरिक सामु सुशासनका ठुल्ठुला बाचा, अर्कोतिर स्वयं आफ्नै दलको नेतृत्वलाई लिएर उठिरहेका उही अनुशासन र पारदर्शिताका प्रश्न, रास्वपा कहाँ जाउँ के गरौँ भन्ने वैचारिक दुविधाको मझधारमा अल्मलिरहेको थियो। यस्तै बेला 4 महिना अघि फागुनमा तत्कालीन प्रधानमन्त्री प्रचण्डले फेरि अर्को मौका दिए। उथल पुथलको पुराना दललाई प्रश्नै प्रश्न उठाएर राजनीतिक यात्रामा सवार रास्वपाले त्यो घडीमा पुरानै दलमध्ये माओवादी र एमालेलाई अपनाउने निर्णय लियो। यसरी 21 फागुनमा तत्कालीन प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेसको काँध समातेर एमालेतिर आउँदा रास्वपा पनि सँगसँगै हेलियो। धेरैले संसदको चौथो दल सरकारमा पुग्नुमा एमालेको रणनीतिक चाल रहेको पनि ठानेका थिए, तर रास्वपा सूत्र आफै खुलिरहेको थियो। सत्तारोहणका लागि काङ्ग्रेस र एमाले केन्द्रको गठबन्धन भङ्ग गर्ने राजनीतिक चाल अरू केही होइन, स्वयं रास्वपालाई नै चालेको हो भनेर अनलाइन खबरमा केही आरोप, केही प्रत्यारोप, केही तथ्य र केही मिथ्या होलान् भन्दै यो समाचार छ। रास्वपाको स्वीकारोक्ति, काम गर्न मन थियो सकिएन भन्ने शीर्षकको। विद्यालय शिक्षा विधेयकमा एउटा बहस चलेको रहेछ। स्थानीय तहबाट विद्यालय शिक्षा खोज्ने बहस भएको रहेछ। यस्तो तालले चल्छन् हेर्नुहोस् अहिलेका प्रतिनिधि। प्रतिनिधि सभाको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा माध्यमिक शिक्षालाई स्थानीय तहबाट खोज्नुपर्ने बहसले प्रवेश पाएको छ। विद्यालय शिक्षा विधेयकमाथिको छलफलका क्रममा सत्तारूढ काङ्ग्रेस र एमालेका सांसदहरूले स्थानीय तहको क्षमतामाथि प्रश्न उठाएका हुन्। नेकपा एमालेका सांसद अच्युत प्रसाद मैनालीले स्थानीय तहहरू विद्यालय तहको शिक्षा जिम्मा लिन सक्ने गरी सक्षम नभएको बताएका छन्। संविधानमा विद्यालय शिक्षाको अधिकार स्थानीय तहमा छ, तर सबलीकरण नभएकोले आशंकाहरू छन् भने कानुन नबनाइँदा कानुन छन् भने कानुन बनाउँदा संविधान संशोधन गर्ने विषयलाई पनि यो पनि समावेश गरौँ भनेका रहेछन्। स्थानीय तहले अहिलेसम्म चलाएका विद्यालय अब फेरि केन्द्रलाई चाहियो हेर्नुहोस् माध्यमिक शिक्षाका भन्ने कुरा यो खबरले उल्लेख गरेको छ। सत्य तथ्य राम्रो नराम्रो यहाँहरूले च्याट बक्समा लेख्नुहोला, मैले यसलाई पनि समेट्ने कोसिस गर्छु। मौद्रिक नीति शुक्रबार ल्याउन अर्थमन्त्री र गभर्नरको कुरा मिल्यो, मत मिल्यो भन्ने खबर पनि अनलाइन खबरले छापेको छ। नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्ष 81-82 को मौद्रिक नीति शुक्रबार 4 साउनमै ल्याउने भएको छ। यसअघि 15 साउनसम्म मौद्रिक नीति ल्याउने भनेर केन्द्रीय ब्याङ्कका अधिकारीहरूले बताउँदै आएका थिए, तर मङ्गलबार अर्थमन्त्री विष्णु पौडेल र गभर्नर महाप्रसाद अधिकारी बीच करिब 2 घण्टा वार्तापछि शुक्रबार मौद्रिक नीति सार्वजनिक गर्ने तयारी केन्द्रीय ब्याङ्कले गरेको हो। मौद्रिक नीति गरिने व्यवस्थाबारे राष्ट्र ब्याङ्कको व्यवस्थापन समितिमा छलफल सुरु भएको केन्द्रीय ब्याङ्क स्रोतले अनलाइन खबरलाई जानकारी दिएको छ। राष्ट्र ब्याङ्कको आर्थिक अनुसन्धान विभागले अन्तर्विभागीय छलफलको सुझाव समेत समावेश गर्दै व्यवस्थापन समितिमा मस्यौदा पेश गर्नुपर्ने व्यवस्था मौद्रिक नीतिका तर्जुमा कार्यविधिले गरेको छ। यसअनुसार मस्यौदा पेश भइसकेको छ। व्यवस्थापन समितिमा पनि एक चरणको छलफल सकिएको राष्ट्र ब्याङ्क स्रोतले बताएको छ। व्यवस्थापन समितिमा अहिलेको वर्तमान अवस्था र आगामी मौद्रिक नीतिमा लिने नीतिगत व्यवस्थाका सम्बन्धमा छलफल हुन बाँकी छ, स्रोत भन्छ। बिहिबार व्यवस्थापन समितिको छलफलपछि शुक्रबार बोर्डबाट निर्णय गरी मौद्रिक नीति सार्वजनिक गर्ने तयारी राष्ट्र ब्याङ्कले गरेको छ। मङ्गलबार साँझ मन्त्रीसँग छलफल गर्नु अघि गभर्नर अधिकारीले ब्याङ्कर सङ्घसहित विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाका प्रतिनिधिमूलक संस्थाहरूसँग पनि भेटघाट गरेका थिए। लचिलो मौद्रिक नीति ल्याउने कि बनाउने भन्ने अहिले नै भन्न नसकिने उनले बताउँदै आएका छन्। केही दिनअघि राष्ट्र ब्याङ्कको ब्याङ्क सुपरिवेक्षण विभागले वाणिज्य ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत सीईओहरूसँग छलफल गरेको थियो। छलफलमा ब्याङ्कहरूले नियामकीय नीति परिमार्जन मार्फत ब्याङ्किङ क्षेत्रलाई सहज बनाउनु पर्ने बताइरहेका थिए भनेर केही व्यवसायिक कुराहरू पनि यसमा समेटिएको छ। यो अनलाइन खबरको सामग्री हो। अब अर्को खबरतिर लागौँ। 6 दिनसम्म किन फेला परेनन् त्रिशुलीमा हराएका बस र यात्रु भन्ने खबर अनलाइन खबरमा छ। चितवनको भरतपुर महानगरपालिका 29 सिमतालबाट त्रिशुलीमा खसेका दुईवटा बस 6 दिनसम्म अत्तो पत्तो छैन। 28 असारको बिहान 3:30 बजे लेदोसहित पहिरोले वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको बागमती प्रदेश 3-006 ख 1516 नम्बरको एन्जल डिलक्स र काठमाडौँबाट रौतहटतिर जाँदै गरेको बागमती प्रदेश 3-001 ख 2495 नम्बरको गणपति डिलक्स बसलाई त्रिशुलीमा खसालेको थियो। जिल्ला प्रशासन कार्यालयले टिकट काउन्टरको विवरण र सम्पर्कमा आएका आफन्तले भनेअनुसार एन्जल डिलक्समा 38 जना र गणपति डिलक्समा 27 जना रहेको उल्लेख गरेको छ। जसमध्ये गणपति डिलक्सका 3 यात्रुहरू नन्दन दास, जोगेश्वर राय यादव र सरोज कुमार गुप्ता हाम फालेर बाँचेका थिए भने बाँकी 62 यात्रु बेपत्ता भएका थिए। दुर्घटनापछि नदीमा खोजी कार्य गर्दा 17वटा शव फेला परेका छन्, जसमध्ये 11 जना ती दुई बसको यात्रु भएको पुष्टि भइसकेको छ भने 6 जनाको शनाखत हुन बाँकी छ। गणपति डिलक्सका चालक र सहचालकको शव समेत भेटिएको छ भनेर भनिएको छ। अझैसम्म पनि फेला परेनन्, किन हो भन्ने कुराहरूको अलि लामो छ, फोटोहरू पनि देखाइएको छ। शव फेला परेको, बाटोबाट गाडी तल खसेको ठाउँ र उद्धार कार्य गरेर खोजेको र लेदोले गरेर नदिएको कुराहरू पनि यो फोटो हेर्दाखेरि देख्न सकिन्छ। उपत्यकाको 800 किलोमिटर सडक साना सडक सङ्घको कब्जामा न्युरोडले देखायो बाटो भनेर भनिएको छ। उच्च अदालत पाटनले काम नरोक्नु भनेर अन्तरिम आदेश दिएपछि बुधबारदेखि काठमाडौँ महानगरपालिकाले न्यु रोडमा फुटपाथ विस्तार सुरु गर्यो। महानगरको कानुनी लडाईँबाट स्थापित न्यु रोडको नजिरले काठमाडौँ उपत्यकामा सङ्घले संविधान विपरीत कब्जा गरेको करिब 800 किलोमिटर साना स्थानीय सडक तहमा हस्तान्तरण गर्न दबाव पर्ने अवस्था देखिएको छ। 30 असारमा उच्च अदालत पाटनका न्यायाधीश ध्रुवराज नन्द र प्रकाश खरेलको संयुक्त इजलासले न्यु रोडमा फुटपाथ विस्तार रोक्ने गरी डिभिजन सडक कार्यालय काठमाडौँले महानगरपालिकाले लेखेको पत्र कार्यान्वयन नगर्न अन्तरिम आदेश दियो। यो सँगै महानगरले न्यु रोडमा कालोपत्रे सडकको केही भाग मासेर फुटपाथ फराकिलो बनाउने काम अगाडि बढाएको छ। उच्च अदालतले सार्वजनिक सडक ऐन 2031मा 2075 फागुन 11मा भएको संशोधन अनुसार न्यु रोडको सडक सहरी सडकमा पर्ने भएको उल्लेख गरेको छ। सहरी सडक स्थानीय तह मातहतमा रहने भन्दै उच्च अदालतले फुटपाथ विस्तारको काम नरोक्न अन्तरिम आदेश दिएपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र सडक विभाग अब के गर्ने भन्ने अलमलमा परेका छन् भनेर भनिएको छ। र यस खबरमै स.बी. भनेर सडक विभागको सर्टकट फर्म लेखिएको र संविधानले के भनेको छ भन्ने कुराहरू पनि यसमा अपलोड गरिएको छ। उपत्यकाका सडक विभागकै दबदबा भनेर भनिएको छ उपत्यकाको। र अब यो 800 किलोमिटर सडक हस्तान्तरण कहिले हुन्छ भन्ने कुराहरू पनि यो अनलाइन खबरको सामग्रीमा उल्लेख गरिएको छ। अब शेयर बजारको समाचारतिर लागौँ। टप 10 ब्रोकर कम्पनीले कति गरे किनबेच भनेर हिजोको कारोबारलाई अब समाचार आउन थाल्यो। हेर्नुहोस् अनलाइन खबरमै बुधबार सबैभन्दा धेरै रकमको धितोपत्र कारोबार गरेका 10 ब्रोकर कम्पनीमध्ये 6को खरिद र 4को धेरै बिक्री देखिएको छ। NASA, Imperial, Vision, Dynamic, Online र आर्यतारा मार्फत खरिद धेरै देखिएको छ भने दिपशिखा, एबिसी, शनि र दक्षिणकाली मार्फत बिक्री धेरै देखिएको छ। बुधबार कुल 12 अर्ब 5 करोड कारोबार भएको हो। यी 10 ब्रोकर कम्पनी मात्रै 4 अर्ब 14 करोड रुपियाँको धितोपत्र खरिद गरेका छन् भने 3 अर्ब 79 करोडको बिक्री गरेका छन्। 24 अर्ब 10 करोडको धितोपत्र खरिद र बिक्री भएकोमा यी 10 कम्पनी मार्फत 7 अर्ब 93 करोडको कारोबार भएको हो। यसै दिन सबैभन्दा धेरै रकमको धितोपत्र कारोबार गर्ने नासा सेक्युरिटिज रहेको छ। यो कम्पनीको 79 करोड 1 लाखको खरिद गर्दा 77 करोड 62 लाखको धितोपत्र बिक्री गरिएको छ। दोस्रोमा रहेको इम्पेरियलको 51 करोड 14 लाखको खरिद गर्दा 40 करोड 7 लाखको बिक्री छ। बुधबार कुन ब्रोकर कम्पनीले कति किनबेच गरे भनेर एउटा डेटा पनि दिएको छ। नासाले 79को किन्यो, 77को बेच्यो। इम्पेरियल 45ले 51को किन्यो, 40को बेच्यो। भिजन 34ले 47को किन्यो, 38को बेच्यो। डाइनामिक 44ले 42को किन्यो, 41को बेच्यो। अनलाइन 49ले 43को किन्यो, 38को बेच्यो। शनि 42ले 34को किन्यो, 37को बेच्यो। दिपशिखा 38ले 31को किन्यो, 38को बेच्यो। आर्यतारा बाउन्नले 35को किन्यो 33को बेच्यो। एबिसी 17 नम्बरले 27को किन्यो 33को बेच्यो। एबिसीले चाहिँ अलिक बढीले बेचेको रहेछ। दक्षिणकाली 33ले 22को किन्यो 25को बेच्यो भनेर अधिकांशले खरिद गरेको देखियो। 10वटामा 6वटाले खरिद, 4वटाले बिक्री र बिक्री पनि एकदमै नगर्ने मात्रामा 20-21 मात्रै रहेको यो डेटाले देखाउँछ भन्दै भन्दै लागौँ अर्को खबरतर्फ। शेयर बजारमा 12 अर्ब नाग्यो कारोबार 35 महिनाकै उच्च भनेर भनिएको छ। यो अनलाइन खबरकै खबर हो। बुधबार शेयर बजारमा 12 अर्ब 5 करोड 92 लाख रुपियाँको कारोबार भएको छ। यो कारोबार रकम 35 महिना यताकै उच्च हो। यसअघि घट्ने क्रम बजार घट्ने क्रम रहँदा 15 भदौ 2078मा 13 अर्ब 16 करोडको कारोबार भएको थियो। यस्तै शेयर बजार परिसूचक नेप्से भने अघिल्ला दिनको तुलनामा 54.04 अङ्क बढेर 2364मा कायम भएको छ। नेप्से परिसूचक 28 वैशाख 2079 यताकै उच्च हो। नेप्से परिसूचकको उच्चसँगै आज कारोबारमा 208 4 कम्पनीको मूल्य बढ्दा 32को घट्यो भने 6को स्थिर रह्यो। सबै क्षेत्रका सूचकहरू बढेका छन्। ब्याङ्किङ 2.08, विकास ब्याङ्क 4.09, फाइनेन्स 5.5, होटल तथा पर्यटन 5.55, हाइड्रो पावर 1.71, लगानी 1.53, जीवन बिमा 2.18, उत्पादन 3.02, माइक्रो फाइनेन्स 1.84, निर्जीवन बिमा 3.34, अन्य 1.36 तथा व्यापार समूह 7.3% बढे। सेन्ट्रल फाइनेन्स, सिङ्गटी हाइड्रो, आँखोखोला जलविद्युत र तथा मन्दाकिनी हाइड्रो पावरको मूल्य 10% बढ्यो। सिडिबिडी हाइड्रो पावर 9.8, आरम्भ चौतारी लघुवित्तको 9.7, मल्टिपर्पज फाइनेन्सको 8.9, साल ट्रेडिङको 8.1 र आइसिएफसी फाइनेन्सको 8.1% मूल्य बढ्यो भनेर भनिएको छ। यस दिन पनि मूल्य घट्ने अधिकांश ऋणपत्र अगाडि रहे। कारोबार रकमका आधारमा Singati hydro power, NRN infrastructure, Sonapur cement, Himal Dolakha hydro power र अरुण भ्याली हाइड्रो पावर क्रमशः अगाडि रहे भनेर खबरमा यसरी समाचार पढ्न पाइयो। ल, यहाँहरू सबैलाई बधाई छ, बधाई छ, बधाई छ, बधाई छ। लागौँ अर्को खबरतर्फ। डेडिकेटेड ट्रङ्क लाइन विवाद समाधान गर्छु भनेर प्रधानमन्त्री ओलीले भन्नुभएको रहेछ। यो खबर पनि अनलाइन खबरमै छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 6 वर्षदेखि जारी डेडिकेटेड ट्रङ्क लाइन विवाद समाधान गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। बुधबार बिहान डेडिकेटेड तथा ट्रङ्क लाइनसँग सम्बन्धित उद्योगीहरूसँग भेट्दै उनले यस्तो प्रतिबद्धता व्यक्त गरेका हुन्। हाल विवादमा नेपाल विद्युत प्राधिकरणले 6वटा उद्योगको लाइन काटिसकेको छ। उद्योगको लाइन काटेर समाधान ननिस्किने भएकोले चाँडै लाइन जोडिदिएर विवाद समाधान गर्ने उनले बताएको भेटघाटमा सहभागी एक उद्योगीले अनलाइन खबरलाई बताउँछन्। लाइन काटिएकाहरूमा कतिपय निर्यातमूलक उद्योगीहरू पनि छन्। उनीहरूको उत्पादन बन्द भएको छ, अर्डर क्यान्सल हुने अवस्था छ भन्ने मलाई जानकारी छ, प्रधानमन्त्रीलाई उद्धृत गर्दै ती उद्योगीले भन्छन्। समस्या समाधान हुनुपर्छ, त्यो चाँडै म गर्छु। त्यसअघि प्रचण्ड नेतृत्वको सरकारले डेडिकेटेड ट्रङ्क लाइनसँग सम्बन्धित विवाद समाधानका लागि सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरिशचन्द्र लालको अध्यक्षतामा छानबिन आयोग बनाएको थियो। आयोगले 72 माघ र 75 वैशाख पछिको डेडिकेटेड ट्रङ्क लाइनको प्रिमियम महसुल लिन नमिल्ने र यसबीचमा भने विद्युत प्रयोगको दिन र अवधि यकिन गरेर नयाँ गणना गरी लिन मिल्ने सिफारिस गरेको थियो। आयोगको सिफारिस कार्यान्वयन गर्ने मन्त्रीपरिषदको 27 वैशाखको बैठकले गरेको थियो। तर नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको दबावमा तत्कालीन मुख्य सचिव वैकुण्ठ अर्यालले मन्त्री परिषद बैठकको बेहोरा नै फरक पारी कार्यान्वयनका लागि पत्र पठाएका थिए। मन्त्री परिषद बैठकको निर्णय अपव्याख्या गरी विद्युत प्राधिकरणले 2072 माघदेखि 2075 वैशाखसम्मको पुरै अवधिको महसुल पुरानै बिल अनुसार उठाउन प्राधिकरणले पत्र पठाएको थियो। उद्योगीहरूले भने त्यो बिल काट्नुको आधार र टिओडी मिटरको तथ्याङ्क प्राधिकरणले नदिएको भन्दै महसुल बुझाएका छैनन्। अब यसमै ऊर्जा मन्त्रीले बोलाए बैठक भनिएको छ। हिजो कुलमानलाई व्यवसायीको अगाडि झाँको झारे भन्ने समाचार पनि छ, सायद एकछिनमा पढौँला। अब यो चाहिँ यति नै गरौँ, अलि धेरै लामो छ। भन्दै भन्दै हामी अर्को खबरतिर लागौँ। चन्द्रगिरी केबुल कारमा अड्किए यात्रु भन्ने हिजोको एकदमै हट न्युज छ। चन्द्रगिरी केबुल कारमा यात्रुहरू अड्किएका छन्। विद्युत सेवा अवरुद्ध हुँदा यात्रु डिब्बामै अड्किएका हुन्। अवरुद्ध विद्युत सेवा सञ्चालनमा आउन समय लाग्ने भएकोले डिब्बामा रहेका यात्रुलाई उद्धार गर्ने तयारी गरिएको छ। उद्धार चाहिँ भइसकेको छ। उद्धारका लागि सशस्त्र प्रहरीको नम्बर 9 पशुपतिनाथ बाहिनी 11 जनाको सशस्त्र प्रहरी टोली चन्द्रगिरीतर्फ गएको सशस्त्र प्रहरीका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिएका छन् भनेर भनिएको छ। हिजो यात्रुलाई उद्धार चाहिँ गरे। यसो तालले एउटा बिजुलीको पनि प्रबन्ध गर्न नसक्ने, त्यो कुन प्लान्ट लगाएर हुन्छ त्यो प्लान्टबाट सर्लक्क त्यो डिब्बा चलाउने स्थिति बन्यो भने राम्रो हुन्थ्यो भन्ने, खै कसले हो बुझ्ने, नसकेर पनि होला, सायद विद्युत धेरै चाहिन्छ पनि होला। भन्दै भन्दै हामी लागौँ विशालतर्फ। आजका लागि अनलाइन खबरका सामग्री यति नै। अब विशालाका आजका केही सामग्रीहरू छन्। मौद्रिक नीति शुक्रबार ल्याउने तयारी, अर्थमन्त्री गभर्नरको ट्युनिङ मिल्दा सजिलो भन्ने खबर छ। नरेन्द्र विष्ट लेख्नुहुन्छ, विशालामा राष्ट्र ब्याङ्कले चाहिँ आर्थिक वर्ष 81-82 को मौद्रिक नीति आउने शुक्रबार नै सार्वजनिक गर्ने तयारी गरिसकेको छ। साउन 4 गते अर्थात् आउने शुक्रबार मौद्रिक नीति सार्वजनिक गर्ने गरी आवश्यक सबै तयारी पूरा भएको केन्द्रीय ब्याङ्क स्थित भरपर्दो स्रोतले जानकारी विशालालाई दियो। राष्ट्र ब्याङ्क आर्थिक अनुसन्धान विभागले अन्तर्विभागीय छलफल तथा बाह्य छलफलहरूमा आएका सुझाव, इमेल र अन्य माध्यमबाट आएका सुझावहरू समेत बृहत अध्ययन गरी मौद्रिक नीतिको मस्यौदा फाइनलाइज गरिसकेको छ। यसलाई सम्भवतः बिहिबार बस्ने उच्च व्यवस्थापनको बैठकले आवश्यक परिमार्जनसहित सञ्चालक समितिमा सिफारिस गर्नेछ। त्यसपछि शुक्रबार बिहान मौद्रिक नीति सञ्चालक समितिमा छलफल हुनेछ भने त्यहाँ पनि आवश्यक संशोधन थपघट गरी पास भएपछि बल्ल सार्वजनिक गरिनेछ। राष्ट्र ब्याङ्कले प्रत्येक आर्थिक वर्ष साउन 15 गतेभित्र मौद्रिक नीति ल्याउने गर्छ। यसपटक पनि साउन 10 गते आसपास मौद्रिक नीति आउने सरकार केन्द्रीय ब्याङ्कका अधिकारीले नै बताउँदै आएका छन्। त्यो भए पनि अर्थमन्त्री र गभर्नर बीच चाँडै कुरा मिल्दा साउन 4 गते सार्वजनिक हुने व्यवस्था बनेको हो। नवनियुक्त अर्थमन्त्री विष्णु पौडेल र गभर्नर महाप्रसाद अधिकारी एमालेका क्याडर हुन्। अर्थमन्त्री पौडेलले कार्यभार सम्हाल्दै गर्दा समेत आफ्नो र गभर्नरको ट्युनिङ मिल्ने बताएका थिए भनेर भनेछन्। हेर्नुहोस्, यति सुनेपछि जिन्दगीमा सेयर बजारका लगानीकर्तालाई पुग्यो। भन्दै भन्दै हामी अर्को खबरतिर लाग्यौँ। हेर्नुहोस्, त्यो खबरको शीर्षक छ बोलिङ्गरको अप्पर ब्यान्डसँग हिँड्न थाल्यो नेप्से, कति कतिमा छ अबको प्रतिरोध भनिएको छ, जसमा क्यान्डलस्टिक चार्ट प्याटर्न लगाएको छ, सुपर टेन लगाएको छ। सुपर टेनले पनि बाई सिग्नल दिएको रहेछ। हेर्नुहोस्, तल भोल्युम बारहरू पनि उच्च देखिँदै गएको छ। समाचार अगाडि बढ्छ। बुधबार पनि नेप्से परिसूचक 54 अङ्कले बढेर बन्द भएको छ। बजार बढ्दा आज कारोबार पनि 3 वर्ष यताकै उच्च भएको छ। आजको बजारलाई विभिन्न इन्डिकेटरबाट निहाल्दा बुलिस यात्रामा रहेको देखियो। बजारलाई बोलिङ्गर ब्यान्ड मार्फत निहाल्दा केही समयदेखि मध्य ब्यान्ड माथि चलेको बजार अप्पर ब्यान्डसँग हिँड्न थालेको छ। म्याग्दी मार्फत निहाल्दा अघिल्लो महिना बुलिस क्रसओभर बनेको बजार हाल पनि भ्यालिड नै रहेको देखिएको छ। आरएसआई भने हाल ओभरबट जोन 84को तहमा पुगेको छ। बुलिस बजारमा आरएसआई लामो समय ओभरबट जोनमा रहन पनि सक्छ। समग्रमा तीनवटै इन्डिकेटरबाट निहाल्दा बजार अप ट्रेन्डमा चलेको देखिएको छ। सुपर ट्रेन्डबाट निहाल्दा पनि बजार बुलिस नै रहेको छ। पिभोट मार्फत निहाल्दा आज तेस्रो प्रतिरोध पनि ब्रेक गरेर माथि लागेको छ। नेप्से चौथो प्रतिरोध 2374 र पाँचौं प्रतिरोध 2428 बिन्दुमा रहेको छ। यसै गरी घटेमा भने बजारले क्रमशः 2316, 2300 र 2260। हेराम द्वारिका यस्तो पनि सुन्न पाइयो, पहिल्यै 2300 नदेखेको अब सपोर्ट चाहिँ 2260मा सपोर्ट छ भन्ने समाचार सुन्न पाउँदा कम त आनन्द आउँछ भन्दै सेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ, यो विश्लेषण कारोबारको लागि सिफारिस भने होइन भनेर हामीले अन्तिममा लेखेको पनि पढ्यौँ। हेर्नुहोस्, जबकि तेस्रो सपोर्ट बजारको 2260मा हुनसक्छ भनेर विशालले लेख्यो। हेर्नुहोस्, यति हो भने जिन्दगीमा धेरै कुरो पाइने भयो। भन्दै भन्दै अगाडि लाग्यो, यसपटकको बुलमा बिमा कम्पनीले जादु देखाउलान्, लगानीकर्ताका लागि कस्ता कम्पनी छान्ने भनेर एउटा विशालाको खबर रहेछ। 32का विश्लेषकहरू हुनुहुन्छ तिनजना मध्ये एकजना चाहिँ खर्लपै फोटै चिने मैले। लामो समयसम्म साइडवेजमा चलेको बजारमा बुल आउन थालेको देखिएको छ। सत्ता समीकरण एकाएक परिवर्तन हुन भएपछि बढेको बजारले आम लगानीकर्ताको मनोबल बढाएको छ। गत आर्थिक वर्षभरि अर्थतन्त्र चलायमान नहुँदा ब्याङ्क तथा वित्तीय संस्था, बिमा कम्पनी र अन्य कम्पनीहरूको व्यवसाय फसाउन सकेको थिएन। अर्थतन्त्र सुधार नआउँदा पुँजी बजारमा समेत यसको असर परेको थियो। सेयर बजार लगातार बेरिस ट्रेन्ड नै चलेको थियो, तर केही समय यताको देशको अर्थतन्त्र सुधारिँदै गएको देखिएको छ। ब्याङ्कहरूमा तरलता फालाफाल छ, कर्जा तथा निक्षेपको ब्याजदर घट्दो अवस्थामा छ। बजार बिस्तारै बुलिस ट्रेन्डमा चल्न थालेको देखिएको छ। अझै भन्नुपर्दा अर्थमन्त्री विष्णु पौडेलको आगमनले सेयर लगानीकर्ताहरू उत्साहित भएका छन्, जसले गर्दा बजारले लय समात्न छाडेको छैन। यसअघि विष्णु पौडेल 4 पटक अर्थमन्त्री बनिसकेका छन्। पौडेल पाँचौं पटक अर्थमन्त्री बनेका हुन्। यसअघि अर्थमन्त्री हुँदा सेयर बजारले बुलिस इतिहास रचेको थियो। बजारको लागि नीतिगत कुराहरू खासै केही नआए पनि विष्णु पौडेल अर्थमन्त्री बनेपछि बजारले एकाएक लय समात्ने वा बुल आउने खालको ट्रेन्ड लिने चलेको छ, ट्रेन्ड जस्तै चलेको छ। सरकार र नेपाल राष्ट्र ब्याङ्कको गभर्नर एउटै हुँदा पार्टीको हुँदा मौद्रिक नीति समेत लचिलो आउन सक्ने लगानीकर्ताहरूको अनुमान छ। नयाँ आर्थिक वर्ष सुरु भएसँगै बजारले लगानीको माहौल बनाएको छ। नयाँ लगानीकर्ता सँगै संस्थाका लगानीकर्ता धमाधम बजार प्रवेश गर्न थालेका छन्। बजारमा ठूलो रकम भित्रिन थालेको छ। सेयर बजारमा बुल आउँदा सेक्टर वाइज सबै कम्पनीहरूको सेयर भाउ बढ्न थालेको छ। पछिल्लो समय यता इन्सुरेन्स कम्पनीहरूमा समेत बजारमा चल्न थालेका छन्। नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार पनि इन्सुरेन्स समूहका कम्पनीहरू सर्वाधिक कारोबार हुने कम्पनीहरूमा परेका छन्। बिमा कम्पनीहरूमा पनि लगानीकर्ताको रोजाइमा, बिमा कम्पनीहरू पनि लगानीकर्ताको रोजाइमा पर्न थालेको देखिएको छ। हाई क्याप भएका ब्याङ्किङ इन्डेक्स बढ्दा समग्रमा नेप्से इन्डेक्स बढ्न पुगेको जानकार सरोज भट्टराई बताउँछन्। अहिले बजार बुलिस ट्रेन्डमा चलेको छ। यस्तो समयमा सबै खालका कम्पनीहरू चल्छन्। सेक्टर वाइज हेर्नुपर्दा बुलिस मार्केट लो र हाई क्याप भएका दुवै खालका कम्पनीहरू चल्छन्। उनी भन्छन् प्रतिशतका आधारमा बढी रिटर्न पाउने हो भने यस्तो समय हाई क्याप भएका सस्तो कम्पनीहरू छान्दा उचित हुन सक्छ भनेर भनेछन् सरोज भट्टराईले। यस्तै अर्का विश्लेषकको कुरा कहाँ छ, म त्यो पनि पढिहाल्छु। यी विश्लेषक 32का विश्लेषक हुन्, तर उहाँको नाउँ चाहिँ मैले देखिएन। वीरेन्द्र विष्टको कुरा पढिहालौँ बिचमा। अहिलेको बुलिस मार्केटमा इन्सुरेन्स सेक्टर सबैभन्दा हाइड्रो र ब्याङ्क समूहमा लगानी गर्दा बढी फाइदा, इन्सुरेन्स सेक्टर भन्दा हाइड्रो र ब्याङ्क समूहमा लगानी गर्दा बढी फाइदा हुन सक्ने वीरेन्द्र विष्टको विचार रहेछ।
त्यस्तै अर्को एकजनाको विचार पनि यहाँ छ, इन्सुरेन्स सेक्टरमा भन्दा पनि जीवन बिमा निर्जीवन बिमा कम्पनीहरू बढी चल्ने गरेको रिजालको भनाइ छ। इन्सुरेन्स सेक्टरमा पनि जीवन बिमा र निर्जीवन बिमा कम्पनीहरू बढी चल्ने गरेको रिजालको भनाइ छ। जीवन बिमा कम्पनीको तुलनामा निर्जीवन बिमा कम्पनीहरूको पुँजी कम छ, यसकारण पनि बजारमा निर्जीवन बिमा कम्पनीहरूको डिमान्ड बढी छ। डिमान्ड बढेपछि सेयर भाउ पनि बढी हुनु स्वाभाविक हो भनेर महेश रिजाल सरको कुरो पनि रहेछ। तीनजना विशेषज्ञको कुरो विशालले लेखेको थियो। अब अर्को खबरतिर लागौँ। बुलिस ट्रेन्डको करामत 13 दिनमै लगानीकर्ताको सम्पत्ति 5 खर्बले बढोत्तरी भनेर भनिएको छ। जब शेयर बजारमा बुलिस ट्रेन्ड सुरु हुन्छ, लगानीकर्ताले शेयरमा खन्याएको सम्पत्ति समेत रकेटको गतिमा बढ्छ। नेपाली शेयर बजारमा काङ्ग्रेस एमाले गठबन्धनको सरकार बन्ने निश्चित भएदेखि नै सुरु भएको बुलिस यात्रा तीव्र गतिमा बढिरहेको छ। फलस्वरूप लगानीकर्ताको सम्पत्तिमा समेत रकेटको गतिमा बढ्न थालेको छ। नेप्से परिसूचक विगत 4 दिनको अवधिमा 3 दिन उछालको गतिमा दौडिएको छ। एक दिन सामान्य करेक्सन आएको बजारमा पछिल्लो 2 दिनले त उत्साह नै जगाइदिएको छ। पछिल्लो 2 दिन मंगलबार र बुधबार मात्रै नेप्से परिसूचक क्रमशः 70 र 74 अङ्कले बढेको छ। कारोबार रकम पनि क्रमशः 9 अर्ब माथि र 12 अर्ब भन्दा माथि पुगेको छ। यसरी तीव्र गतिमा दौडिएको सूचकसँगै टर्नओभर समेत उसै गरी बढ्दा लगानीकर्ताको सम्पत्ति हेर्दा हेर्दै रकेटको गतिमा बढ्न थालेको छ। सोमबार बजार बन्द हुँदा कुल बजार पुँजीकरण 35 खर्ब 53 अर्ब रुपियाँको रहेको थियो। मंगलबार एकै दिन बजार पुँजीकरण बढेर 36 खर्ब 66 अर्बमा पुग्यो। बुधबार अझै बढेर 37 खर्ब 51 अर्बमा पुग्यो। यसरी हेर्दा सोमबारको तुलनामा मंगलबारमा लगानीकर्ताहरूको सम्पत्ति एकै दिन 1 खर्ब 13 अर्बले बढेको छ। त्यो क्रम बुधबार अझ तीव्रता पायो। मंगलबारको तुलनामा बुधबार सेयर लगानीकर्ताको सम्पत्ति एकै दिन 85 अर्बले बढ्न पुग्यो। जुलाई महिनाभरि बजार बुधबार समेत गरी जोडी गर्दा कुल 13 दिन खुलेको छ। 13 दिन अर्थात् जुलाई 1 मा बजार बन्द हुँदा नेप्सेको कुल बजार पुँजीकरण 32 खर्ब 56 अर्ब रुपियाँ थियो भने 13 कारोबार दिनको तुलनामा अन्तरमा कुल बजार पुँजीकरण झन्डै 5 खर्बले बढेको देखिएको छ भनेर यो 1 जुलाईदेखि 13 जुलाईसम्मको डेटा दिएको छ। यसमा भन्दै भन्दै आजका लागि विषयलाई पनि अन्त्य गरियो। ल लागौँ नेपाली पैसाका खबरहरूतर्फ। के छ भनेर भन्दाखेरि हेर्नुहोस्, प्रधानमन्त्री ओलीले आइतबार विश्वासको मत लिने भन्ने खबर आजको पहिलो खबर भयो। अनलाइन खबर यो नेपाली पैसाको, त्यो पनि पढेर सकियो। हेर्नुहोस्, सरकारले निजी क्षेत्रको विश्वास र भरोसा टुट्न दिने छैन, निर्माण व्यवसायको भुक्तानी छिट्टै हुन्छ, अर्थमन्त्री पौडेल। ल यतिमै सबै कुरा समेटिएको छ। भरोसा टुट्न दिने छैन निजी क्षेत्रको र पैसा चाहिँ हामी छिट्टै भुक्तानी गर्छौँ भनेर अर्थमन्त्रीले भनेछन्। हेर्नुहोस्, यति कुरो सुन्नलाई कान तरसेका थिए, अब अहिले सुन्न पाइयो। हेर्नुहोस्, शेयर बजारमा बुल रनको सङ्केत, करिब 3 वर्ष यता उच्च कारोबार, नेप्से झुम्मिनुका चम्किनुका यी हुन् खास कारणहरू भनेर नेपाली पैसाले कारणहरू खुलाएको छ। पढ्न चाहनुहुन्छ भने पढ्नुहोला, यो धेरै समाचार आज सबैतिर छ यस्तो समाचारहरू। बङ्गलादेशमा आन्दोलन चर्किएपछि अत्यावश्यक काम बाहेक बाहिर ननिस्किन नेपाली विद्यार्थीहरूलाई नेपाली दूतावासले आग्रह गरेको रहेछ र त्यो सूचना पनि चिठी पनि प्रकाशन गरेको यो नेपाली पैसाले लेखेको छ। बङ्गलादेशमा आन्दोलन भड्किरहेको छ। अन्तर्राष्ट्रिय बजारमा घट्न थालेको कच्चा तेलको भाउ एक महिना यताकै न्यून बिन्दुमा भनिएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भाउ घट्न थालेको छ। कच्चा तेलको भाउ घटेर एक महिना यताकै न्यून बिन्दुमा कारोबार भइरहेको रोइटर्सले उल्लेख गरेको छ। बुधबार लगातार चौथो दिन भाउ घटेर तेलको कारोबार भइरहेको छ। बुधबार दिउँसोसम्म ब्रेन्ट क्रुड 0.06% अर्थात् 7 सेन्टले घटेर प्रति ब्यारल 83.68 डलरमा कारोबार भइरहेको छ। एक महिना यताकै न्यून हो भन्ने कुरो नि आयो। हेर्नुहोस्, उता कच्चा तेलको भाउ घट्नु, उता डोनाल्ड ट्रम्पलाई आक्रमण हुनु, शेयर बजारमा काङ्ग्रेस एमाले मिलेर सरकार बनाउनु जिन्दगीमा भन्ने कुरो आयो। हेर्नुहोस्, अब कुरो बुझ्नुहोस् भन्नु पऱ्यो। 50 अर्ब रुपियाँ बजारबाट तान्दै केन्द्रीय ब्याङ्क। हेर्नुहोस्, पैसा तानेको तानै छ, उच्च तरलता भएर कहाँ राखौँ कता गरौँ गरेर ब्याङ्क छटपटाएको छटपटाइ छ। हेर्नुहोस्, भोलि के होला यो भन्ने प्रश्न मेरो। एक घन्टामै 3.5 अर्बको सेयर कारोबार यस्तो पनि देख्न पाइँदो रहेछ। दिनभरि 4 घन्टा रुङ्दा 40-50 करोडको कारोबार भएको बजार अहिले हेर्नुहोस्, एक वर्षपछि एक घन्टामै 3 अर्बको सेयर कारोबार, यति भनेपछि कुरो बुझियो। 2300 माथि पुगेको बजार कारोबार अझै तेजी आएको छ। बुधबार एक घन्टाको अवधिमा 12:03 बजेसम्म 3 अर्ब 50 करोड रुपियाँभन्दा बढीको सेयर कारोबार भएको छ। यो समाचार तयार पार्दासम्म नेप्से 34 अङ्क वृद्धि भइसकेको छ भनेर सुरुवातमा पहिलो प्याराग्राफमा भनिएको छ। जति पढ्दा नि आनन्द आउने, यस्तो आनन्द आउने समाचार पढ्न पाइन्छ। हेर्नुहोस्, कम त पिर थिएन त्यो 1-1.5 वर्षदेखि। ब्याङ्करलाई अर्थमन्त्रीको ढाडस, विश्वास बोकेर फर्किनुहोस्, सरकार तपाईँहरूकै छ। ल हेर्नुहोस्, यति भनिदिए पनि पुग्यो क्या, यति भनिदिने पनि यो लुङ्गाहरू थिएन हिजोको दिनमा, हेर्नुहोस्, हे लुङ्गा हो भन्नु पर्दो। डेडिकेटेड र ट्रङ्क लाइनमा देखिएको समस्या समाधानका लागि छलफल भएको रहेछ। ऊर्जा जलस्रोत र सिँचाइ मन्त्री दीपक खड्काले डेडिकेटेड र ट्रङ्क लाइन विद्युत भुक्तानी विवाद मिलाउन सरकार भएका निकायहरूसँग छलफल गरेका छन्। निजी उद्योगीले डेडिकेटेड ट्रङ्क लाइन विवादको शुल्क नतिरेको भन्दै नेपाल विद्युत प्राधिकरणले उद्योगीहरूको बिजुली लाइन काट्न सुरु गरेको पछि भएको विवादलाई समाधान गर्न मन्त्री खड्काले बुधबार नेपाल विद्युत प्राधिकरण र उद्योगीहरूसँग छलफल गरेका हुन् भनेर भनिएको छ नेपाली पैसाको खबरमा। सूर्यज्योति लाइफ इन्सुरेन्सको 3 लाख किता संस्थापक सेयर लिलामी भर्ने आज अन्तिम दिन। यदि तपाईँ सूर्यज्योति लाइफ इन्सुरेन्सको संस्थापक लगानीकर्ता हुन चाहनुहुन्छ भने 3 लाख किता रहेछ, आज लिलामी भर्ने आज अन्तिम दिन रहेछ भन्ने कुरा पनि नेपाली पैसाले लेख्यो। धेरैजसो लो क्यापमा आकर्षित हुने लगानीकर्ता अहिले हाई क्यापतिर सिफ्ट हुनुको खास कारण के होला? ल हेर्नुहोस् है, यो चाहिँ अलिकति गम्भीर कुरो छ। इबिएल, नबिल, एनआइसिए र एससिबी देखाइएको छ यो अगाडि सुरुमा। हाल सुरु हुँदै गरेको बुल मार्केटमा लो क्यापसँगै हाई क्याप स्टकमा पनि आकर्षण देखिएको छ। गएको बुल मार्केटमा धेरैजसो लो क्याप स्टक मात्रै लगानीकर्ताको रोजाइमा पर्ने गरेको थियो। खास गरी हाइड्रो पावर, विकास ब्याङ्क र फाइनेन्स समूहको सेयर माग उच्च हुँदा यी समूहले नै मार्केटलाई लिड गरिरहेका थिए। तर अहिले भने मार्केटलाई हाई क्याप र लो क्याप स्टक्स, हाई क्याप र लो क्याप स्टकहरू सँगै बढ्न थालेका छन्। गएको बुल सुरु हुने समयमा राम्रो प्रदर्शन गर्न नसकेको ब्याङ्किङ समूह पनि अहिले राम्रो प्रदर्शन गर्न थालेको छ। ब्याङ्किङ इन्डेक्स 1000 बिन्दुबाट बटमबाट 27% बढिसकेको छ। बटमबाट कुनै समूह 20देखि 25% मात्रै बढ्छ भने त्यो समूहले बुल रन समातेको बुझ्न सकिने जानकारहरू बताउँछन्। ल, ब्याङ्किङ इन्डेक्सका लगानीकर्तालाई गाली गर्ने जिन्दगीहरू। अब यति समाचार पढेपछि तिमीहरूलाई काना रुई रोप्नुपर्ने दिन आउँछ कि भने हामीलाई लगाइरहेछ भन्ने कुरो आयो। हेर्नुहोस्, भन्दै भन्दै हामी अर्को खबरतिर लाग्छौँ। वर्ष दिनमा बाढीले 31 जलविद्युत कम्पनीमा क्षति, मन्त्रीकै आयोजना एक वर्षसम्म पनि सञ्चालनमा आएन भनेर जलविद्युतको कुरा आएछ। बर्खायाम सुरु भएसँगै मनसुन सुरु हुँदा बाढी पहिरोले मुलुकभर वितण्डा मचाइरहेको थियो। बाढी पहिरोको कारण मानवीय साथै भौतिक क्षति पनि भइरहेको छ। बाढी पहिरोको चपेटामा जलविद्युत कम्पनीहरू पनि वर्षेनी पर्दै आएका छन्। गत वर्षको वर्षायाममा आएको बाढीले मुलुकभर सञ्चालनमा आइसकेका निर्माणाधीन कुल 31वटा जलविद्युत आयोजनामा क्षति पुर्याएको थियो। स्वतन्त्र ऊर्जा उत्पादकहरू संस्था इपानको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा निर्माण सम्पन्न भइसकेका 11 र निर्माणाधीन 20 जलविद्युत आयोजनामा बाढीले क्षति पुर्याएको थियो। एक वर्षको अवधिमा सञ्चालनमा रहेका धेरै आयोजनाहरूको मर्मत सम्भार कार्य सम्पन्न भइसकेको इपानका कार्य समिति सदस्य कुबेरमणि नेपालले बताउँछन्। 11 मध्ये 7वटाको मर्मत सम्भार पुरा भइसकेको छ भने 4वटाको बाँकी रहेको बताइएको छ। यता यस वर्ष पनि बाढी पहिरोले वितण्डा मचाइरहेको छ। यसपटक भने अहिलेसम्म त्यति धेरै ठुलो आयोजनाहरूमा क्षति पुर्याइसकेको विवरण प्राप्त भएको छैन। केही छिटपुट आयोजना भने बाढी पहिरोले क्षति पुर्याएको छ, तर बर्खायाम भने बाँकी नै रहेकोले सचेत हुनुपर्ने अवस्था रहेको छ। 5वटा कम्पनीहरूले भन्सार तथा अन्य करका छुटहरूको माग राखेर समयमा नै आयोजना पुनर्निर्माण नगरेका हुन्। उनीहरूले पुनर्निर्माणको सामान आयातमा भन्सार छुटको माग गरेका थिए, तर उनीहरूको माग सरकारले सम्बोधन गरेको थिएन। उनीहरूले अहिले बिग्रिएका आयोजनाहरूको पुनर्निर्माण गरिरहेको नेपालको भनाइ छ भनेर इपानका नेताको कुरोलाई लिएर भनिएको छ। यी हुन् गत वर्ष बाढीले क्षति पुर्याएका आयोजना भनिएको छ। अपर हेवा खोला, हेवा खोला, पुवा खोला, पुवा खोला 2, पुवा खोला 1, शुभ खोला, इया खोला, काबेली B1, Kabeli B-1, cascade, Hewa खोला ए, लोअर हेवा खोला भनिएको छ। अघिल्लो वर्षको मन्त्रीकै आयोजना पनि बनाएको छैन अहिलेसम्म भनियो भने निर्माणाधीनमा क्षति पुर्याएका कुराहरू छन्। यी चिजहरू नेपाली पैसाले लेखेको मैले सरस्वती जयन्ती पढेर सकेँ। हेर्नुहोस्, भन्दै भन्दै अर्को खबरतिर लागौँ। राष्ट्र ब्याङ्कद्वारा 5 विकास ब्याङ्क र 3 फाइनेन्स कम्पनीलाई कारवाही, सिन्धु विकास ब्याङ्कका अध्यक्षलाई 5 लाख ड्याङ्गै जरिवाना भनेर पनि रहेछ खबर। नेपाल राष्ट्र ब्याङ्कले गत आर्थिक वर्षको चौथो त्रैमास अवधिमा 5वटा विकास ब्याङ्क र 3वटा फाइनेन्स कम्पनीलाई कारवाही गरेको छ। केन्द्रीय ब्याङ्क नियामकीय व्यवस्था उल्लङ्घन गरेको भन्दै Karnali Bikas bank, Narayan development bank, corporate development bank, Sindhu Bikas bank, Excel development bank र best finance company, Reliance finance company र प्रोग्रेसिभ फाइनेन्सलाई डङ्गे हतगडी लागेको हो। कर्णाली विकास ब्याङ्कले अनिवार्य नगद मौजात कायम नगरेपछि 2546 रुपियाँ जरिवाना गरेको छ। नारायणीको शीघ्र सुधारात्मक कदमलाई कारवाहीलाई निरन्तरता दिएको छ। कर्पोरेटले आफ्नो वास्तव र नाफा नोक्सान हिसाबको विवरण ढिलो पेश गरेपछि सञ्चालक समितिलाई सचेत गराइएको हो। यता सिन्धु विकास ब्याङ्कलाई न्यूनतम पुँजी कोष अनुपात 32.90%ले अपुग भएपछि शीघ्र सुधारात्मक कारवाही गरिएको हो। साथै सिन्धुको सञ्चालक समितिका अध्यक्ष राजेन्द्र कुमार श्रेष्ठले नियम विपरीत विभिन्न कामहरू गरेपछि उनलाई राष्ट्र ब्याङ्कले 5 लाख रुपियाँ जरिवाना समेत ठोकेको छ। श्रेष्ठले चेकलाई धितोको रूपमा लिएको र चेकको आधारमा 2 करोड 50 लाख रुपियाँ बराबरको सेयर धितो फुकुवा गर्ने निर्णय गराएको, व्यक्तिगत जमानीमा ऋण प्रवाह गरिएका 4वटा ऋणीलाई प्रवाह गरिएको कर्जाको साधारण ब्याज समेत बिना गरी सावा रकम मात्र असुल उपर गर्ने निर्णय गरेको पाइएको छ। यता best finance company, Reliance finance र प्रोग्रेसिभ फाइनेन्सले आफ्नो वास्तव तथा नाफा नोक्सान हिसाबका विवरण ढिलो पेश गरेको, साधारण सभा समयमै नगरेको भन्दै कम्पनीको सञ्चालक समिति र प्रमुख कार्यकारी अधिकृतलाई सचेत गराएको हो भनेर भनियो। कुरो बुझ्नुहोस्।
संस्थागत सुशासन कता छ भन्ने कुरो पनि हेर्नुपर्छ। भन्दै भन्दै आज मैले नेपाली पैसाको समाचार पनि यति नै गरेँ। त्रिशुलीमा खसेका 8 सवारी साधन अहिलेसम्म भेटिएन। गृहमन्त्रीको अवस्था अझै, पूर्व गृहमन्त्रीको अवस्था अझै अज्ञात भनिएको छ। यो जमानाको कुरा थियो, त्यो पनि अहिलेसम्म भेटिएको छैन। हेर्नुहोस् अहिलेसम्म यस्तो ताल छ। 2073 6 महिना 9 गते स्कर्पियो 1296 1531मा 3 जना बेपत्ता, माधव घिमिरे पूर्व गृहमन्त्री, प्रकाश घिमिरे र मनमोहन घिमिरे माछाले खाएर सके। हेर्नुहोस् यिनलाई। यस्तै यस्तै प्रशासन प्रणिश निश्चल तामाङ सहित 4 जनाको शव फेला परेको थियो। स्कर्पियो गाडी अहिलेसम्म भेटिएको छैन।